हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मनमिनाको धन, जारी 2 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी बिहानको कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, एआर बुढाथोकी, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन र उता निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटा फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट तीनवटा फिल्महरूलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। र तीनवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मनमिनाको धनले हिजो 10 दिनसम्म आइसक्दाखेरि लगभग त 2 करोड 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता जारी 2 फिल्मले हिजो 10 दिनसम्ममा 4 करोड 50 लाखदेखि लिएर 4 करोड 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता परान फिल्मले हिजो 17 दिनसम्ममा 10 करोड 20 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 18 दिन पार गर्दैछ भने मनमिनाको धन र जारी 2 फिल्मले 11 दिन पार गर्दैछ। यी तीनवटा फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मनमिनाको धनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 11औँ दिन कस्तो भइरहेको छ बुकिङ हेरौँ। पाथिभरामा 11 बजेको सो छ, बिहान 11 बजेको सोमा फाटाफुटा देखिएको छ। बिमुज एउटा सोधेको छ, वान सिनेमाले 3वटा छ, त्यसमा बिहान 8:25को सो छ जुन खाली छ। वान स्टपमा 11 बजेको सो छ, यहाँ राम्रो छ 11 बजेको सोमा 25-30% अकुपेन्सी छ। सिभिल मलमा 11:15को सो छ, यहाँनिर 5-7% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। अहिले 8 बजेसम्म मैले चेक गर्दाखेरि वान सिनेमा कालीमाटी आज डिले छ यहाँ, तर बुकिङ एक दुईवटा मात्रै देखिएको छ, सायद दिउँसोमा राम्रो हुन्छ होला। एफयुमा 11:30को सो छ, फाटाफुटा भइरहेको छ यहाँ पनि। एपेक्स मलमा 12:15को सो छ, खाली छ। बागेश्वरीमा 11:30को सो छ, यहाँ पनि 10% हाराहारीको देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म अझै। सिडिसीमा 10:40को सो छ, खाली छ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ पनि 8-10% देखिएको छ। सिटी स्क्वायरमा 8 बजेको सो छ, 8 कतिको सो थियो, 8:30को खाली छ। तर रञ्जनामा 12:30को सो छ, खाली छ। सिने रोयलमा 12:30को सो छ, यहाँ पनि खाली छ, त्यतिखेरसम्म बढ्न सक्छ। 4 सो छ। कृतिपुरमा 11:30को फास्ट गइसकेको छ, यो लगभग 70-80% छ, प्रतिशतको छ। यतिखेर स्टुडेन्टहरू निकै यो फिल्म हेर्नको निम्ति गइरहनु भएको छ, मतलब स्कुल होल स्कुल नै रिजर्भ गरेर होइन, हल रिजर्भ गरेर गइरहनु भएको छ, सायद त्यही हुनसक्छ कृतिपुरमा। यहाँ 5-7% अकुपेन्सी छ। लभी मलमा 11:15को सो छ, यहाँ 10% माथिको छ। अरू बिहानको सोहरू त अरू कमै छ जस्तो छ। यहाँ 12:45को सो, यहाँ फाटाफुटा देखिएको छ। एनआइएनआईमा 10:15को सो खाली छ। सिजी मलमा 11:15को सो, यहाँ लगभग 10% हाराहारी देखिएको छ। जलमामा 11:30को सो खाली छ। सिटी सिनेमामा 10:15को सो खाली छ। भिएफएक्समा 12:15को सो खाली छ। बनेपामा 11:45को सो फाटाफुटा भइरहेको छ, बढ्न सक्छ त्यतिखेरसम्म। यहाँ बिहान 9 बजेको सो छ, खाली छ। इलाइटमा 11 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। इन्फिनिटी दिउँसो भयो। डिम्याक्समा 4 बजेको फास्ट फिल्म गइसकेको छ, दिउँसो 1:55को पनि यतिको राम्रो बुकिङ भइरहेछ है। पूर्वतिर त अझै पनि राम्रो छ, पूर्वतिर त यो फिल्मले पनि बवाल कमाइरहेछ। आइएनआई 8:30मा छ, बुटोल जहाँसम्म मलाई लाग्छ यो, तर लास्ट ढिलो ओपन भयो, त्यसलाई छोडिदिउँ, बुटोलको ओपन भएन। राइजिङ मलमा खाली छ, 12 बजेको सो छैन त्यति खासै। बिहान ठिकठाकको देखेको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई जानकारी देखाउने गराउने छौँ। हामी जारी दुई फिल्मको एडभान्स चेक गर्न आँटेका छौँ, हेरौँ कस्तो भइरहेको छ। आज 11औँ दिन। आइएनआईमा 11:30को सो छ, बुटोलमा यो अघि ओपन भएको थिएन, यहाँ पनि ओपन होला जस्तो लागेन, अलिअलि भयो भने चाहिँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। केएसआर मुभिजमा 8:30को सो, यहाँ पनि फाटाफुटा भइरहेछ। डिम्याक्स दमक, यहाँ नि दमकतिर त पूर्व त अझै पनि फायर छ है, झन्डै हाउसफुल छ। 10:40को सो 4 बजे 6 बजे। इलाइटमा 8:30को सो, यहाँ पनि 20% माथि अकुपेन्सी देखेको छ। 11:30को पनि छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ। पूर्वमा राम्रो छ, पूर्वमा फायर छ फिल्म आज पनि 11औँ दिन पनि पूर्वमा कमी छैन पब्लिकको। लभिङ मलमा यहाँ 15-20% अकुपेन्सी देखाएको छ 11:30को सोमा। सिनियर रोयल 12:15को सो खाली छ। सिटी स्क्वायरमा 10:30को सो छ, फाटाफुटा भइरहेछ। भक्तपुरमा 12 बजेको सो छ, 5-7% अकुपेन्सी देखाएको छ, बढ्न सक्छ। एफयुमा 12 बजेको सो, यहाँ फाटाफुटा देखिएको छ। वान स्टप 300मा 200 फास्ट गइसकेको छ। 2:10को सो छ, 2:10मा यतिको छ, हाउसफुल कन्फर्म हुन्छ बेलुका 5। पूर्वमा बवाल छ भनिहाल्यो नि, दमक, बिर्तामोड, धरान होइन, एकदम राम्रो छ। पाथिभरा यो पनि बिर्तामोडको हो, सिने प्लाजा, तर ओपन हुन अलिक टाइम लिइरहेको छ यिनीहरूले। फाटाफुटा भइरहेछ 11 बजेको सोमा। 4 सो छ, अरू सोहरूमा कस्तो हुन्छ, 1 बजेकोमा राम्रो होला सायद मेरो विचारले अझै त्योभन्दा यहाँ पनि फाटाफुटी बुकिङ भइरहेछ। बी मुभिजमा 10 बजेको सो, 10:45को फाटाफुटा भइरहेछ। फ्रेन्ड सिनेमा धरानमा 4 सो छ, हेर्नु कस्तो छ बुकिङ, 5-7% बाह्र छ बिहान 8 बजेको, 11:30को त्योभन्दा राम्रो छ। जति दिउँसो हुँदै गयो उति राम्रो हुँदै जाँदैछ। ल 5 बजेकोमा यतिको छ है। अघि मैले भने धरान, बिर्तामोड, दमक फायर छ, फाटाफुटा छ, अन्त त्यति खासै देखिएको छैन। इटाली सिनेफ्लिक्स, इटाली पनि यतिको छ है, 8-10% अकुपेन्सी छ सिनेफ्लिक्समा। पोखरामा 11:30को छैन, एउटा मात्रै देखियो। मिटाउनमा 11 बजे 11:15को, यहाँ पनि एक दुईवटा फाटाफुटा मात्रै छ। सिके सिनेमाजमा खाली छ। एनबी सेन्टरमा 11:30को सो खाली छ। सोहरू नराम्रो तरिकाले चप भएको छ, काटिएको छ, घटेको छ होइन। इन्फिनिटीमा 11:15को सो खाली छ। आइएनआई विश्वज्योतिमा 11:30को सो खाली छ।
आइएनआई लोर्सेमा 11 बजेको सो खाली छ, छैन। पूर्वलाई छाड्ने भने अन्त त्यति खासै देखिएको छैन बिहानको। अब हेरौँ कस्तो हुन्छ दिउँसो इभिनिङ सोमा, हामी तपाईँलाई एउटा जानकारी गराउने छौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ अहिले दिउँसोको बिहानको कस्तो भइरहेको छ। हामी आइएनआईमा 11 बजेको सो यहाँ फाटाफुटा भइरहेछ। विश्वज्योतिमा पनि 11 बजेको सो खाली छ। इन्फिनिटीमा 11 बजेको सो खाली छ। जनज्योतिमा 12 बजेको सो यहाँ फाटाफुटा भइरहेछ। एनबी सेन्टरमा 11:15को सो यहाँ फाटाफुटा भइरहेछ, 5-7 प्रतिशतको छ। सिके सिनेमाजमा 11:15को सो यहाँ पनि फाटाफुटा देखिएको छ। मिटाउनमा 10:30को सो यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ। त्यो बढ्न सक्छ। अहिले 8 बज्दैछ, यहाँ पनि यतै मिटाउने रहेछ। ट्रेन मलमा 11 बजेको सो यहाँ पनि 5-7 प्रतिशतको छ। सिनेफ्लिक्समा पनि 10:15को सो छ, यहाँ फाटाफुटा देखिएको छ। साइन्स सेन्टरमा 12 बजेको सो खाली छ। फ्रेन्ड सिनेमा धरानमा 2:15को सो छ, यो बुकिङ यतिको भइरहेछ है। बिग मुभिजमा 9:45को सो छ, माथिको बुकिङ भएको यो 30% 30-40% अकुपेन्सी देखिएको छ। 11:45मा यहाँ पनि यतिको बुकिङ भइरहेछ, 11:15 गयो। वान सिनेमाजमा बानेश्वर यहाँ माथि भइरहेछ। मिड टाउन 300मा 300 फास्ट फिल्म गइसकेको छ। ल 80% माथि अकुपेन्सी छ, 5 बजे फास्ट फिल्म। सरी मिड टाउन भनेर वान स्टपमा बिर्तामोड। एफक्यूमा 10 बजेको सो 10% माथि 10-15% अकुपेन्सी छ। भक्तपुरमा 11:15को सो छ, यहाँ राम्रो छ, झन्डै 40% हारेको अकुपेन्सी, त्यतिखेरसम्म त 60-70% आरामले पुग्छ। सिटीमा यहाँ भइरहेछ 5-7 प्रतिशतको छ। सिने रोयलमा 12 बजेको सो यहाँ पनि भइरहेछ अलिअलि। लभिङ मलमा 11 बजेको सो, ल यहाँ राम्रो छ, 30-40% अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। इलाइटमा 9 बजेको सो यहाँ 10-15% अकुपेन्सी देखिएको छ। डिम्याक्समा 300मा 300 फास्ट फिल्म गइसकेको छ बिर्तामोड दमकको, ल 90% अकुपेन्सी छ। बिएसआर मुभिजमा 11:30को सो खाली छ। आइएनआईमा 11:15को सो यहाँ 10% हारेको अकुपेन्सी छ। राइजिङ मलमा 11 बजेको सो यहाँ पनि फाटाफुटा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म, अझै 2-3 घन्टा बाँकी छ। यहाँ पनि भइरहेछ फाटाफुटा। शुभकामना 9 बजेको सो फाटाफुटा छ। दाङमा दाङ भिएफएक्समा 12 बजेको सो यहाँ फाटाफुटा भइरहेछ। सिटीमा 12:15को सो यहाँ फाटाफुटा देखिएको छ। जलमामा 11 बजेको सो यहाँ 10-15% देखिएको छ। सिजी मलमा 11:30को सो खाली छ। आइएनआईमा 10:30को सो खाली छ। यहाँ 12:15को सो छ, 12:15को सो यहाँ फाटाफुटा भइरहेछ। बुटोलमा 11:30 फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ, 60-70% अकुपेन्सी छ। किर्तिपुरमा 11:15को यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ। राइजिङमा 11:30को खाली छ। सिडिसीमा 10:45को सो खाली छ। बागेश्वरीमा 11 बजेको सो, प्रायः सोहरू चाहिँ 11 बजेको भइरहेछ, किनकि अब 17-18 दिन भइसक्यो फिल्म चलेको पनि होइन, वर्किङ डे हो, त्यसमाथि पब्लिकहरू त कामकाजमा व्यस्त हुनु परिहाल्यो, बेलुकाबाट बवाल हुन्छ। कालीमाटीमा 5 सो छ, 5 सोमा 4 2 एउटा सो हाउसफुल, 4 सो फास्ट फिल्म। आज कालीमाटीमा डिले छ। 11:15को हाउसफुल पुरै, 11:45को फास्ट फिल्म। ल यहाँ पनि 90% अकुपेन्सी, 2 बजेको फास्ट फिल्म, 5 बजेको, 8 बजेको। अनि यो फिल्मले आज अलिकति कम कमाउला, अलिकति कम, भोलिदेखि फेरि फाँड्छ। मैले अहिले भनिरहेको छु तपाईँलाई, याद गर्नु होला। भोलि हामी चेक गर्दाखेरि देख्छौँ सबै हल हाउसफुल हुन्छ भोलिको दिन। यहाँ 15-20% अकुपेन्सी छ सिभिल मलमा, भोलिदेखि फेरि बम्पर कमाइ गर्छ यो फिल्मले, किनकि भोलि मङ्गलबारदेखि डिले सुरु हुन्छ। भक्तपुरमा 11 बजेको सो, फ्रेन्ड सिनेमाजमा 11:15को सो, बुटोल यहाँ अलिअलि भइरहेछ। ओसिसमा 10 बजेको सो फाटाफुटा देखिएको छ। यहाँ बमेल 10:45को, हिमाजमा 11:15को फाटाफुटा एक दुईवटा भइरहेछ। एसटिएसमा 11:45को, प्रायः सोहरू त्यही छ, 11 बजेदेखिको, 10 बजेदेखिको, कुनै कुनै मात्रै छ बिहान 9 बजे नत्र त्यतिखेर राखिएको छ। ओम्याक्समा 12 बजेको सो यहाँनिर फाटाफुटा छ। ठिक छ, यतिको हुनु भने राम्रै हो, कतिपय हलमा फास्ट फिल्म गइरहेछ होइन, अनि ठिक छ। अब दिउँसो इभिनिङसम्म अझै कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनमिनाको धन फिल्मको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। विशेष गरी पूर्वमा केही हलहरूमा राम्रो देखिएको छ भने ओभरअल अकुपेन्सी बिहानको लगभग त 15% माथि जाने देखिरहेको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 25देखि 30 र इभिनिङ र नाइट सोमा लगभग त 30देखि 40%को अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी 2को पूर्वतिर आज 11औं दिन पनि निकै राम्रो देखिएको छ भने अरू ठाउँहरूमा भने चाहिँ ठिकठाकको मात्र देखिएको छ। र यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10देखि 15%को रहने देखिरहेको छ। र दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै लगभग त 20देखि 25 र इभिनिङ र नाइट सोमा लगभग 30देखि 40%को अकुपेन्सी रहने देखिरहेको छ। र उता परान फिल्मको आज 18औं दिनमा पनि केही हलहरूमा बिहानै 50देखि 80%को अकुपेन्सी देखिसकेको छ भने बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 20देखि 30%को देखिने देखिरहेको छ। र दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै अकुपेन्सी नर्मली पनि 40% भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग 50देखि 60%को अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दा आज 18औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाख माथिकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने जारी 2 फिल्मको कलेक्सन लगभग 5देखि 8 लाखसम्म आउने देखिरहेको छ। र उता मनमिनाको धनको कलेक्सन पनि लगभग त 5देखि 8 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।